नमस्ते साथीहरू, गुड मर्निङ। ल अहिले चाहिँ ठ्याक्कै 8:30 बजेको छ। मौसम यस्तो छ कि हिजो बेलुका बिहानतिर चाहिँ एकदमै पानी परेको थियो, झमझम झमझम पानी परेको थियो। अहिले चाहिँ शीतल भयो सायद। म चाहिँ दोकान गएर दुध सुधहरू किनेर आएँ। अहिले चाहिँ यहाँ बसिरहेको। हाम्रो यहाँ आँप पनि फल्या रहेछ अहिले चाहिँ। आँप यता बेलौटी पनि मजाले फुल्या रहेछ। आँप त यहीँबाट टिप्न मिल्दो रहेछ, यहीँबाट। म चाहिँ मकै गोड्न सुरु गरेको रहेछ। ल अहिले चाहिँ हामी खाना खाइवरी चाहिँ बसिरहेको, बस्दा बस्दै झ्याउ लगाएर यहाँ चाहिँ अब कपालमा मेहेन्दी मेहेन्दी हो नि त यो के हेयर प्याक हो के हो लाउने रे। यसो ल नानीले लगाइदिँदैछ मलाई। किन
1 hour later.
यस्तो बल्ल बल्ल पानी पर्छ हेर। अघिदेखि हामी खास आज घुम्न जाने भनेको त धमिली कुवा साइडतिर पानी पऱ्यो दिनभरि, पानी परेर चाहिँ डिस्टर्ब भयो, जान पाइएन। अहिले बल्ल बल्ल पानी बसेको छ। खै कति जाने भनेको हो। अब चाहिँ एकछिन साँझतिर भन्दा पनि यसो घुम्न जाउँ भनेर रेडी हुँदैछ। अब कतातिर हुन्छ हेर्दै गर्नु होला साथीहरू। अब हामी निस्किन लागेको। ल अहिले देखाउँला कहाँ कहाँ जाँदैछ भनेर अहिले गइसकेपछि भनौँला, अहिले चाहिँ फिक्स भएको छैन। ल अहिले ल है
ल यही हो नि।
भटुले, ल आज घुम्न हिँडेको कता हौ कता। 6 बजिसक्यो, कति 6:30 भइसक्यो। 6:30 बजे कहाँ जाने होला बटा? पाउँदै पुग्दै पाउँदै पुग्दै रात पर्छ होला। 46 47 77। कता हिँडेको बिजुली बालेर।
ट्रेन चढाएको भए।
के रे?
सासुलाई खिचिक्क भए भाइ सासु।
आहा, जाडो भन्छ जाडो। यस्तो पानी परेपछि त चिसो नि लमजुङमा त, चितवनमा बाफिन्थ्यो तातेर। ल यो डेन्जरस। ओ तीर्थ ब्रो के छ? रामुको साथी हो कि?
त्यही त्यो तिर्दै तिर्दै भन्ने
प्रोजेक्टमा काम सँगै गरेको। ए दैव, यहाँ त के हो, पोल गाड्न ला रहेछ। के हो यो डेन्जर डेन्जर ओह्रालो रहेछ त यहाँ त यार।
शिवलाई मन्दिर
पौदीको पारी जाने पुल हो यहाँ त। आम्मामा पुरा यहाँ पो के तानेहरू चाहिँ के गरायो भनेको त।
एक दुई तिन अझै
ल अहिले चाहिँ हामी यहाँबाट पारी उता पारी जाने बाटो यो चाहिँ। यहाँ चाहिँ शिवको ठुलो मूर्ति छ।
बनाउनु लाग्छ।
हो यहाँ मर्स्याङदी, ए मर्स्याङदी अझै बनाउँदै रहेछ, फिनिसिङ नभएर रहेछ।
त्यो बनाउनु पनि फेरि उस गरेछ कि नानी, फेरि अब
हो यहाँ त गेट पनि बनाएर रहेछ। यताबाट चाहिँ कहाँ कहाँ राइनस बगुवा कता कता जाने बाटो हो यो माथि चाहिँ। राइनस मोरिया जाने कता कता जान्छ। यता नि खिचाउन यार भिडियो यिनीहरूलाई भने। ओइ यता नि भिडियो खिच न,
यता भित्र कि जाने
त्यो एनजीकोले हुन्न त्यस्तो।
ठुले।
उल्लर भएको धन्दैले हेर यो मान्छे मान्छे ठुलो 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 ठुलो।
ए बाटो त के हो
यो अलिअलि ग्राभेल अलिअलि
खै
ढिलो हो कि हामी यस्तो झन् यो गुइएले ढिलो गऱ्यो। कहिले 5-7 मिनट भने कहिले बाइक साट्न गयो,
त्यसको बाइकमा तेल सक्यो।
तेल सके अरे। Hello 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 hello.
ठाकुरा
चौरल चौरल राम्रोसँग बस है ठुले।
ठुले डर लाग्यो
डराउँछ यो त, ठुले डराउँछ के पछाडि बस्ने।
ठुले डर लाग्यो।
अलिकति कुदाउनु पर्छ, डराउँछ, चपक्क समात्छ।
हामी घरबाट निस्किने ढिलो भयो, 6:30 भइसक्यो। अनि अलिकति 5 बजीतिर निस्किन पाए पनि त अलि उज्यालो हुन्थ्यो नि त, माथि चट्टै हेर्न पाउँथ्यो भ्यू। अब त रात पऱ्यो, के भ्यू हेर्ने, अब
भरे गोरु कसरी आउने?
आइहाल्छ नि आउन त, के हो र। अहिले चाहिँ हामी यो यता पनि रहेछ, यता चाहिँ राइनस जाने बाटो चाहिँ यता रहेछ होइन। यता चाहिँ उता धमिले कुवा जाने बाटो चाहिँ यता। राइनस जानु पऱ्यो भने चाहिँ त्यहाँबाट माथि।
त्यहाँबाट राइनसको?
अँ
ए राइनसको भन्ने ठाउँ के त्यहाँ नारियल भन्थ्यो।
कहाँको क्यामराम्यान यार?
क्यामराम्यान जाडोले कपडा ल्याएको।
खोइ क्यामराम्यान कहाँ गयो? क्यामराम्यान कहाँ गयो भने यसो भिडियो खिचे।
आफ्नो ज्याप जोगाउनु पऱ्यो नि यहाँ। क्यामराम्यान त झ्याक कपडा के
ला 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 नदेखिने र उता लुकेर हिँडे किन हो?
हेलो।
बाई बाई, कहाँसम्म होला हजुरहरू? बाटो चाहिँ रमाइलो छ, तर हामी चाहिँ ढिलो भयौँ आउनलाई। अटो आयो हान्दैला। ओए यहाँ त पुल बनाउनु ला रहेछ, डेन्जरस रहेछ बाटो त। ओइ होइन गन बोकेर जस्तो लाग्यो।
ओइ ओइ
ओ तलबाट पनि छ त बाटो त,
अनि किन यहाँ माथि माथि आएको?
यहाँ नि रहेछ, तल पनि छ त बाटो त, के हो? हामी अस्ति पहिले पहिले आउँथ्यो राजु दाई, हामी लोकल कुखुरा खान आउँथ्यो कि यहाँ। त्यतिखेर त पिच थिएन, ग्राभेल थियो। ए यो घरमा, यो यहाँ यो घरमा पाउँथ्यो कि, यहाँ कुखुरा पाउँथ्यो, काटेर खान्थ्यो यहीँ।
ए यहाँ तिमीहरू यो ठाउँलाई चाहिँ के भन्छ त?
खै के हो,
अलि थियो भने त 5 बजी त घाम आइहाल्छ नि। लिपु खोला पुल पढ्यो, ठुलोले पढ्यो।
त्यहाँ त चौरल बसेछ, चौरल साकुरा सहित चौरल छ। हामी चाहिँ ट्रिपल
जङ्गलै जङ्गलको बाटो रहेछ
गाउँ कहाँ हुन्छ त यहाँ, सबै यस्तै त हो नि।
यहाँमा भरे त डर लाग्छ होला।
ए हिँडिरहेको छ मान्छेहरू कति, यत्रो मान्छे चाहिँ के डर लाउने हो? मान्छेहरू कति हिँडिरहेको छ रातिको। पहिला त रातो माटो थियो, यस्तो पानी पर्दा चिप्लिन्थ्यो यहाँ त। अहिले पिच भएर पो राम्रो भयो। गालाको चिँडो परेछ।
ए यहीँ त्यहाँ प्रबल यहीँ हो।
यही हो।
के छ र उता अब?
है उतै हो, झ्यामा टाढै हो। अन्त नि कहाँनिर उसको नि त हामी
कहाँ कहाँ गएर खाजा खाने त कहाँ? कहाँ रे? पारी जाने?
त्यहाँ ठिक छ पाउँदी खोलामा।
त्यो पारीपट्टि के उतापट्टि? पारी उतापट्टि के?
अनि कहाँ हो तारो घाट भनेको फेरि?
नेपाल डाँडा।
ग्रिन फिल्ड जाऊँ भनेको तिमीले?
अँ
ए ग्रिन फिल्डमा त खासै मिल्नु छैन।
कहाँ छ त अरू अनि?
यहाँ फुलपाती नाङ्लो नि छ भने कता हो?
ल हेर बोकेको कहाँ? अघि चाहिँ माथिबाट आएको थियौँ, अहिले चाहिँ तलबाट। यो चाहिँ पारी पारी जाने बाटो रहेछ क्या हो उता। नेपाल डाँडा निस्किन होला क्या उता। तारुघाटको छेउ निस्किने बाटो होला सायद। दिउँसो भएको भए मजा आउँथ्यो। राति राति त के हो के हो केही नदेखिने दायाँ बायाँ। तैपनि जाँदैछौँ हामी, नाइट एडभेन्चर भइरहेको छ अहिले चाहिँ। बाटो नि डेन्जर, कि उकालो कि ओह्रालो छ। तर यस्तो गाउँ गाउँ जाने बाटो नि पिच भएको राम्रै हो, राम्रै गरेको हो यतिको त। उताको हाइवे बाटो भन्दा यही बाटो राम्रो छ नि भने। फराकिलो नि त हाइवे भन्दा फराकिलो छ, मजाको पिच छ। मेन हाइवे पेसर जाने हाइवे त के यत्रो छ बाटो नै, त्यही पनि राम्रै छैन। ए पुरा यहाँ त पिच पिच आनन्द। आहा रुगा लाग्ला जस्तो भइसक्यो। ए यो त आइपुग्यो क्या हो यहाँ त। ए क्या हो के अरे
तारुघाट
तारुघाट आम पिपल है के भन्थ्यो नि कता रे?
खोइ त्यो कहाँनिर हो? सुन्दर बजारतिर होला त्यो त।
हो पहिला पहिला बिरामी भएर आम पिपल लान्छु भनेर ल्याउँथेन बच्चाहरू, अनि त्यो सुन्दर बजार हो।
अँ होइन, यो सुन्दर बजारबाट यो कताबाट भनेको त आँखीमा जाने।
ए पुल आइपुग्यो ठ्याक्कै यो
यो यो पुलमा आइपुग्यो क्या?
होइन, यो तारुघाटको पुल हो कि यो।
अर्कै पुल हो यो।
नेपाल डाँडा हामी आइपुग्यो अब। ऊ त्यहाँ नेपाल डाँडाभन्दा यतापट्टि खोप कोप्चेर छैन त्यहाँ, त्यहाँ पुग्ने हो कि अब।
अँ हौ त्यहाँ होला।
ए
ए यहीँबाट जाने होइन पातेरो।
अँ अँ पहिला पहिला यो कुनामा पनि थियो यार होटेल, अहिले त यो झुपडीहरू त बन्द भइसकेछ सबै। रोयल
ए
जिन्दगानी उपहार हो। ओए
ठुलबहादुर
निदाइङ साकुरा। ल अहिले चाहिँ हामी यहाँ ग्रिनफिल्डमा आइपुग्यौँ। अब यहाँ चाहिँ खाजासाजा खाएर चाहिँ घर जान्छौँ है। यहाँ चाहिँ केटाकेटीहरू फेरि फोटो सेसन भइरहेछ। मैले के गोजीमा राखेँ क्या।
ल म चाहिँ भित्र जान्छौँ है। ल हात धुने ठाउँ यहाँ रहेछ। यहाँ माछा पालन हो कि हो? I am at Greenfield Cottage भनेको छ। टोइलेट हुने कुरा हो। ए तल पो रहेछ यार। ल ल ल के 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 अर्डर गरिसक्यो? सब अर्डर भइसक्यो प्रबल। ल अहिले चाहिँ हामी ग्रिनफिल्डमा खाजा खान लाग्यो। अर्डर भइसक्यो। अब चाहिँ
यसो लगाइदिनु त हिटर।
आजको वेटिङमा छ अहिले चाहिँ।
मिठो
ओ ओइसी आयो ल है।
के खाने त? त्यो पनि खाने हो त नि, त्यो नि खाने हो, यो नि खाऊ कि।
भेज चाउमिन आयो हाम्रो यसको लागि।
ठिकै ल दिदी आयो।
ल
स्पाइसी रे।
ल चिकन चाउमिन पनि आयो।
बरु प्लेटहरू ल्याइदिन भाइ, प्लेट ल्याइदिन। अँ
ल प्रबलले वेटर भाइ यसो यार सर्भ गर न यार यसो।
पानी हाल्नु त बहिनीलाई, पानी हालिदेऊ न।
हो
म यसलाई नि चिसो खानुहुन्न कि भयो। म पानी खायो भने चाहिँ के खाने हो?
हालिदिएको त त्यो खान्छ प्लेट झिक्छ।
खोइ ए
यो त पिरो छैन है। खोइ के हो? के भने दुइटा?
दिदी पनि बर्थडे मनायो, ह्याप्पी बर्थडे यार।
ल फर्स्ट बाइट।
खाने केचप हालेको?
अब
हुन्छ कोक भन्ने
केचप हालेर खान्छौ?
साकुरा मिना दिदीको साकुराको बर्थडे
छ्वास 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 गरेर त यार। ल त्यही माथि बिरको नि भाग यार। हुन सबैमा हाल्दा सकिन्छ होला।
म बाहेक है, म त खान्न।
किन
ठुलोको लागि मगाएको खास क्या करला क्या कर रहा है यार। ल ल ल
बनाऊ
उतापट्टि राख।
खाने फेरि चाउमिन।
को को ल एमबीले खान्छ होला नि।
झन् जसलाई भनेर चाउमिन।
ठुलोले कोकै खान्न हो किन? आज के जाडो भयो? ए होइन मैले बल्ल यहाँ थाहा पाएँ यार।
एक प्लेट चाउमिन धेरै भयो क्या।
अहिले ठुलोले होइन अहिले ठुलोले कोक खानै छोडिसक्यो अरे।
Happy birthday Sakura, happy birthday. पिरो रहेछ खुर्सानी त, मलाई चाहिँ पिरो भयो कि एउटा पानी।
ल अब चाहिँ हाम्रो यो बफेलो विङ्स हो यो।
यो मासु त पिरो हुन्छ यार। खाने?
ए खाजा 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 बफेलो विङ्स है नजिकै।
दुइटा खाने क्या तपाईँ?
सोप म
A few moments later.
ल है अब चाहिँ खाएर फर्किन लाग्यो हामी चाहिँ घर। खाइसक्यौँ। खै त हेलमेट पनि अलिकति राखेको थिएन, फोटो खिच्न भए बाप के हो।
ओ हुर्किन्छ के भनेको? ए आमा।
माथि बस ल।
ल अहिले लमजुङमा त अलि यस्तो शीत परेको यार अझै पनि राति। ल यार अब हिँड्न लागेको छ हामी चाहिँ। ओ प्रबल आम्मामा यार चौराल चौराल
सब्सक्राइब के के गर्नुपर्ने हो सबै गरिदिनु होला।
अलि अगाडि त्यस्तो अगाडितिर यही प्रबल।
यस्तो शीत पऱ्यो अनि ठुले है। चार्जर पनि रहेछ अरे, चार्जर के फास्ट। अँ इभीको लागि चार्जिङ पोइन्ट पनि राख्दै रहेछ क्या। ओए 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 ठुले के गरे यार,
ए यत्रो ठाउँमा ऊ
यता होइन हौ, यता चाहिँ हो।
ल यत्रो ठाउँमा त ऊ यता नि थिएन, मैले अघि यस्तो छेउमै राखेको
अहिले पो भयो त, अघि थिएन।
भयो। ल अब खाजासाजा खाइयो, बाटो लगाइयो, आमामा धललल्ल भयो।
त्यहाँ त मैले यहाँ
भोटेवडा, फुलबारी,
ठुले त देख्नु
पाउँदी, सुन्दर बजार, फेदीकुना सब देखिरहेको छ यहाँबाट लाइट।
यत्रो।
तर गोप्रोले चाहिँ क्याप्चर गरेको छैन होला राम्रो। जाडो भएको यार, जाडो मौसमभन्दा कम छैन हो अहिले पनि। ल यो चाहिँ पाउँदीको खोला, पाउँदी पुल। यहाँबाट चाहिँ लमजुङ। के हो त्यहाँ, के गरे हो खोलामा?
यो माछा मार्ने के हो?
ल लमजुङ स्टार्ट भयो यहाँबाट चाहिँ। सुन्दर बजार नगरपालिका।
अँ पाउँदी
पुलपारी चाहिँ ठुले, पुलपारी चाहिँ तनहुँ हो, यता चाहिँ लमजुङ। ओके बुझ्या हो?
लमजुङ बोर्ड आउँछ फेरि यहाँ।
अँ
welcome to Lamjung लेख्यो
कसरी आउँछ होला गेट?
यो गेट।
ए ल बाई बाई। झर्स्याङ्ग झर्स्याङ्ग
ठुले तर्सिन्छ।
यो
ओइ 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 के गरे यार, कति छिटो रे।
कति कति छिटो रे।
ल ल ल ल साथीहरू, अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ।
ल अब आजको दिन पनि यसरी नै बित्यो है। यस्तै भयो, पानी पर्ने यताउता घुम्न जाने भनेको राम्रोसँग घुम्न जान पाइएन। हामी चाहिँ धमिली कुवासम्म चाहिँ पुग्यौँ। त्यहाँबाट चाहिँ फेरि सिधै फर्क्यौँ। सिधै फर्केर त्यो पारी पारी उता तारुघाट हुँदै अनि नेपाल डाँडाको यतापट्टिको त्यसमा हाइवेमा निस्किएर अनि ग्रिन फिल्डमा चाहिँ खाजा खायौँ। खाजा खाएर सब चाहिँ घर आइपुगिसक्यौँ। अब चाहिँ टन्न भइरहेछ होइन, अब 9 बज्न लाग्यो आज चाहिँ। ल आजलाई यति नै, ल अर्को भ्लगमा भेट्ने नै छौँ फेरि। See you in next vlog. आजलाई गुड नाइट, बाई।